हेलो साथीहरू, नमस्ते। आज हामी काउडाँडाको मन्दिरमा आएका थियौँ। त्यहाँ मन्दिरहरू घुमियो अनि मन्दिरभन्दा यतापट्टि डाँडामा एउटा धरहरा पनि रहेछ। ए यो चाहिँ धरहराको फोटो है साथीहरू। यहाँ हामी त्यहाँ पसेर त्योभन्दा तल काउ धरहरा सिङ्ग्याङ रेस्टुरेन्टमा आएका छौँ। यो रेस्टुरेन्टमा हेर्नुहोस्, पिङ खेल्न मजाले मिल्छ। दुईवटा यता सानोवाला, यतातिर ठुलोवाला पिङ। ल हेर्नुहोस् है, यो पिङको माथि लेखेछ काउ धरहरा स्विङ भनेर। यो चाहिँ यो जो रातो घर देख्नुभएको छ तपाईँले, डिलमा एकदम पिल्लर खडा गरेर बनाएको छ। यो रेस्टुरेन्ट हो। यहाँ चाहिँ खानेकुरा सबै पाउँछ है। अब भन्नुपर्दाखेरि यहाँबाट हेर्नुहोस्, यो चाहिँ न्यू एयरपोर्ट है। अब यो न्यू एयरपोर्टभन्दा सिधै बायाँतिर डाँडातिर जाने भने यता चाहिँ काउँ खोला रहेछ है। अब तपाईँहरूले पुरानो एयरपोर्ट हेर्नुहुन्छ भने यो चाहिँ पुरानो एयरपोर्ट हो है। हेर्नुहोस्, अब त्यो पुरानो एयरपोर्टको ठिक उतापट्टि चाहिँ अलिकति दाहिने म तपाईँलाई देखाउँछु, फेवातालको पछिल्लो तल्लोतिरको भाग देखिँदो रहेछ। हेर्नुहोस् ल, ए बिचको हेरिहाल्नुहोस्, यो चाहिँ फेवाताल हो। यो चाहिँ अब पुरा यहाँबाट चाहिँ यो यति राम्रो डाँडा रहेछ यहाँ कि यहाँबाट पोखरा भ्याली पुरै ए टु जेड नै देखिँदो रहेछ। हेर्नुहोस्, यहाँधरि कि अब यो मणिपाल हस्पिटल यता तल कुनातिर छ, त्यो पनि मजाले देखिँदो रहेछ है। यता आएर तपाईँको यो हेर्नुहोस्, यो लामाचौर अनि हेङ्जा, माथि धम्पुसको डाँडो सब देखिँदो रहेछ। यस्तो मजाको हावा आउँदो रहेछ हेर्नुहोस् है। हामी माथि मन्दिर गएको थियौँ, त्यो मन्दिर पनि एकजना गुरुङ दाइले आफ्नो बाबुबाजेको नाममा बनाउनु भएको रहेछ। अहिले मैले नाम चाहिँ भुलेँ उहाँको है। यो ठाउँमा चाहिँ तपाईँको गुराँसको बुट्टा पनि रहेछ। हामीले गुराँसको बुट्टा पनि देखियो। भनेपछि यति शीतल, यति चिसो हावा आउने यो यति राम्रो डाँडो रहेछ। हेर्नुहोस्, दिनभरि बसे पनि हुने जस्तो शीतल है। अहिले हामी चाहिँ रेस्टुरेन्टको भित्र पसेका छौँ। हाम्रो मामा हुनुहुन्छ, मेरो बुढीको बुवा है। हामी दुईजना घुम्न आएको थियौँ, मजाले घुम्यो काउँ डाँडा। अब यो रेस्टुरेन्टबाट यो तपाईँलाई फेरि म यो पोखरा भ्यालीको पुरै दृश्य देखाउन लागिरहेको छु। जुम गरेर देखाउनु पर्छ तपाईँहरूलाई, अलिक ठुलो देखिन्छ कि। ल हेर्नुहोस्, यो के भन्छ द्वीपको माथिल्लो भाग, शान्ति द्वीपहरू त्यहाँ हुँदै माथि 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 गएर यता दाहिने साइडमा बाटुलचौर भयो, बायाँ साइडमा लामाचौर भयो। बाटुलचौरको ठिक माथि हेर्नुहुन्छ भने त्यहाँ डाँडामा एउटा होटल छ, त्यसलाई भन्छन् ढिकी डाँडा। त्यहाँ चाहिँ एउटा मजाको रेस्टुरेन्ट छ है, चिसो हावा चलिरहन्छ, शान्ति ठाउँ छ। गएर मजाले तपाईँ साथीहरूको अब आफ्नो आफ्नो मान्छे लगाएर घुम्न जान सक्नुहुन्छ। अब यतातिर म तपाईँलाई देखाउँछु अर्मलाको डाँडो, अर्मला गुरुङ गाउँको डाँडो है।
अब अहिले यो रुखहरूले छेकेको छ, त्यो अर्मलाभन्दा ठिक दाहिनेतिर फेरि डाँडा गाउँ भन्ने छ है साथी हो। ल यति भन्दै हामी मामा भान्जाले यहाँ चाहिँ सिंह रेस्टुरेन्टमा चाहिँ बियर खाँदै थियौँ है। चिसो बियर, चिसो हावा, एकदम मजा आइरहेछ साथीहरू। ल यति भन्दै बिदा मागेँ हजुर हो। Bye bye, tata.